अधिकार दिनुहोस् जुन हाम्रो खोसिँदैछ यो कुराले गर्दाखेरि, त्यसैको मागको लागि हामी बसेका हौँ आज। सम्पत्ति होइन, फैसला होइन, फैसला होइन। ल हामीसँग एकदम अब के भन्नु त्यसलाई, उमेरले सानो, विचार र अभिव्यक्तिले अलिक परिपक्व पनि लाग्छ मलाई। उहाँ पनि पीडित मध्ये नै हुनुहुन्छ, उहाँ विष्णुमतीबाट हुनुहुन्छ। आज मैले संस्थाको नाम जोडिनँ उहाँलाई मैले खुल्ला छुट दिएँ। यो आज खोला गैर न्यायिक खोला मापदण्ड खारेजीको लागि एउटा युवाले आह्वान गर्दैछ। आज उहाँको कुरा पनि सुनौ, युवाले के सोच राख्दो रहेछ र युवालाई चाहिँ हामी किन जोड्न जरुरी छ। एउटा युवा अभियन्ता, एउटा युवा जागरुकले आज कुर्सी दिएर, कुर्सी उहाँलाई मैले दिएँ, उहाँले मिसयुज नगर्नुहोस् जसरी अरूले मिसयुज गरिरहनु भएको छ, यी नजिकै हुनुहुन्छ। सो हाम्रो प्रकाश कपालीज्यूलाई, उहाँ जम्मा 23 वर्षको हुनुहुन्छ तर अभियानमा लागिरहनु भएको छ। उहाँको कुरा सुनौ, 3 देखि 5 मिनट उहाँलाई पनि मैले दिएँ। प्रकाश कपालीज्यू आउनुहोस्, कुर्सीमा बसौँ।
सम्पूर्णमा नमस्कार। विशेष गरिकन अब गैर न्यायिक खोला मापदण्ड खारेजीको लागि खटिरहेका छौँ होइन। भाद्र 18 गतेदेखि आजको दिनसम्म करिब 8 महिना 8 दिन भइसकेको छ। हामीले निरन्तर आन्दोलन गरिरहेका छौँ। गैर न्यायिक खोला तथा सडक मापदण्ड सङ्घर्ष समिति, त्यो सँगसँगै अहिले भूमि अधिकार सङ्घर्ष, भूमि संरक्षण सङ्घर्ष समिति र त्यो सँगसँगै अहिले धोबी खोला करिडोर प्रभावित मूल समिति लगायत विभिन्न उपत्यकाका 19वटा खोला मापदण्ड जो जो पीडितहरू हुनुहुन्छ उहाँहरूले आफ्नो हक अधिकारको लागि बोलिरहनु भएको छ। यसै गरिकन म पनि तपाईँहरू जस्तै खोला मापदण्ड तथा सडक मापदण्ड पीडित नै हो। मेरो नाम प्रकाश कपाली, म राजनीतिक शास्त्र र पत्रकारिताको विद्यार्थी पनि, सँगसँगै कानुनको विद्यार्थी पनि। विशेष गरिकन यो आन्दोलनसँग चाहिँ हामी जोडिनु किन आवश्यक भयो त? यसका कानुनी आधारहरू के के हुन् त? हामी कतिपय आन्दोलनमा जानेर वा नजानेर यहाँ उपस्थित भइरहेका छौँ। कतिपय अवस्थामा तपाईँको घर जान लाग्यो भनिसकेपछि धेरै जस्तो यहाँ आन्दोलनमा आफ्नो घर बचाउनको लागि आइरहनु भएको छ भने हाम्रो अधिकारहरू के के हो त? संविधानले हामीलाई कुन कुन अधिकार प्रदान गरेको छ त? हामीले हाम्रो यदि सम्पत्ति जान लागिरहेछ भने, यदि हाम्रो आवासको हक जान लागिरहेछ भने हामीले चाहिँ कुन कुन धाराको माध्यमबाट चाहिँ ती हक अधिकार दाबी गरेर हामी चाहिँ आन्दोलनमा आउनुपर्छ त भन्ने विषयमा तपाईँहरूलाई म चाहिँ एउटा कानुनी प्रावधानसहित एउटा चाहिँ छोटो एउटा मन्तव्य पनि राख्न गइरहेका छौँ। विशेष गरिकन संविधानको धारा 17बाट जाउँ। संविधानको धारा 17ले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ। त्यसैले गर्दाखेरि आज हामीले माइती घर मण्डलामा विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हकको पूर्ण रूपमा उपयोग गर्दै गैर न्यायिक खोला तथा सडक मापदण्ड खारेज हुनुपर्छ है भनेर हामी आन्दोलनमा आइरहेका छौँ। यो हामीलाई संविधानले प्रदान गरेको हक अधिकार हो। यसै गरिकन संविधानको धारा 25मा सम्पत्तिको हक उठिरहेको छ। के को नाममा? विकासको नाममा। 2065 सालमा बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि पनि न मुआब्जा न क्षतिपूर्ति, जनताको सडकको नाममा जनतालाई के भन्छ, जनताको एउटा घर बार बिन जनतालाई बनाउने काम गरिरहेको छ। त्यो बेला पनि 20 मिटरकोमा पनि पीडित मै हो, मेरै परिवार 20 मिटरमा पीडित हुनुभएको छ। त्यो बेला पनि बाबुराम भट्टराईको बेलामा पनि अर्थमन्त्री हुँदाखेरि रोड आउँछ भन्दाखेरि हुन्छ भनेर हाम्रो फ्यामिलीले या त्यहाँको स्थानीय विष्णुमतीका स्थानीयहरूले 20 मिटर रोडको लागि दिनुभयो। तर अहिले हामीले हात दिँदाखेरि नै, हामीले औँला दिँदाखेरि नै आज सरकारले हात खान खोजिरहेको छ भनिसकेपछि यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यसैले गर्दाखेरि अबका दिनहरूमा कसैले पनि हाम्रो सम्पत्तिमाथि खोज्न आउँछ, चाहे राज्यले होस्, चाहे सरकारले होस्, चाहे अदालतले फैसला गरोस्, तर हामीले के गर्नुपर्छ भन्दाखेरि संविधानको धारा 25मा टेकेर 2072मा टेकेर हामीले आफ्नो सम्पत्तिको हक माग्नुपर्छ। समय छोटो छ। यसै गरिकन संविधानको धारा 37ले भनेको छ कुनै पनि नागरिकलाई खुला आवास, खुला आकाशमुनि राखिने छैन भनेको छ। तर आज यो जुन गैर न्यायिक फैसला छ यसले त हामीलाई त खुला आकाशमुनि नै राख्न खोजेको छ। सुकुम्बासीको हकमा चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ उचित बसोबासको व्यवस्था हुने, भूमिहीनहरूलाई भूमि दिने, अनि हामी चाहिँ भूमिपुत्रहरूलाई चाहिँ हटाउने भनिसकेपछि यो चाहिँ आदिवासी जनजाति सम्बन्धी अधिकार, अन्तर्राष्ट्रिय अधिकार ILO 169 पनि विपरीत छ। त्यसै गरिकन हामी सरकारलाई के पनि भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय अभिसन्धि तपाईँले किन गर्नुभएको?
अन्तर्राष्ट्रिय अभिसन्धि गर्नु, तपाईँले यो अन्तर्राष्ट्रिय कानुन मान्नुहुन्न भने ILO 169 मा तपाईँहरूले किन नेपालले चाहिँ एउटा चाहिँ हुन्छ नि पहिलोपटक हस्ताक्षर गरेको, कि हस्ताक्षरै गर्नुहुन्न थियो कि नत्र भए चाहिँ आदिवासी अधिकार चाहिँ हनन गर्नु हुँदैन थियो भन्दाखेरि यहाँ हाम्रो आदिवासी अधिकार पनि हनन भइरहेको छ, यहाँ हाम्रो सम्पत्तिमाथिको अधिकार पनि हनन भइरहेको छ, यहाँ हाम्रो आवासको अधिकार पनि हनन भइरहेको छ। त्यो सँगसँगै कतिपय अवस्थामा यहाँ विचार तथा अभिव्यक्ति स्वतन्त्रता हाल्ने क्रममा पनि कतिपय अवस्थामा तिमीहरू पाउँदैन है, तिमीहरू उल्टै जग्गा मिच्ने अनि के भन्छ फेरि के भन्छ विरोध गर्ने, तिमीहरू जग्गा मिचेर हो, तिमीहरू भूमि माफिया हो भनेर यहाँ हामीलाई नचाहिने ट्याग लागिरहेको छ। भनेपछि यसको विरुद्धमा हामीले उठेर आन्दोलन गर्नै पर्छ। 8 महिना 8 दिन भइसकेको छ, हामी निरन्तर आन्दोलनमा छौँ। सम्मानित सर्वोच्च अदालतको हामीले चाहिँ एउटा चाहिँ निर्णय कुर्दैछौँ। हामीले भनिरहेका छौँ फैसला होइन, न्याय दिनुपर्छ, जनतालाई मार्नु हुँदैन। विकासको नाममा आज कतिपय व्यक्तिहरूले यहाँ आत्महत्या गरेको पनि कुरा सुन्नमा आएको छ। त्यसैले गर्दाखेरि थप 20 मिटर मात्र होइन, सम्पूर्ण खोला तथा सडक मापदण्ड खारेज हुनुपर्छ भनेर हामी अगाडि बढ्नुपर्छ। र म एउटा युवा भएको नाताले पनि कतिपय युवाहरू यहाँ आन्दोलनमा सक्रिय भएको देख्दिनँ। आज मात्र मैले भर्खरै देखेँ 3 देखि 4 जना युवाहरू, म सहित गरेर 5 जना युवाहरू होला, औँलामा गन्न सक्ने युवाहरू मात्र यो आन्दोलनमा सहभागी हुनुहुन्छ। त्यसैले म युवाहरूलाई पनि के भन्छु भन्दाखेरि तपाईँहरूको घर जग्गा जान्दैछ भने तपाईँहरूले विदेश जाने सपना त्यागेर भए पनि आफ्नो घर एउटा चाहिँ हुन्छ नि एउटा आवासको चाहिँ एउटा चाहिँ तपाईँको अधिकार सुनिश्चित गर्नको लागि तपाईँहरू पनि आन्दोलनमा आउनुहोस्, हामीसँग सरिक हुनुहोस्। युवा यहाँ आन्दोलनमा छ, म पनि 23 वर्षको युवा हो, म पनि आन्दोलनमा सरिक भइरहेको छु। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि युवा शक्ति भनेको राष्ट्र शक्ति हो। त्यसैले गर्दाखेरि हामी यहाँ कतिपय यहाँ आन्दोलनमा आइराख्ने व्यक्तिहरू धेरै जस्तो उमेरको हिसाबले पनि एकदमै हाम्रो बाजे बजै, एउटा काका काकी, एउटा अङ्कल आन्टीको उमेरको व्यक्तिहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी जतिको युवाहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको पनि घर छ, 28,000 मध्ये तपाईँहरू पनि एक हुनुहुन्छ। तपाईँहरू आउनुहोस्, आन्दोलनमा सक्रिय सहभागिता जनाउनुहोस्। तपाईँहरूलाई केही कन्फ्युजन लागेको छ भने युवाहरू तपाईँको साथमा छ, म तपाईँको साथमा छु, सोध्नुहोस्। निरन्तर हामी आन्दोलन गरौँ। गैर न्यायिक खोला तथा सडक मापदण्ड आजको लागि मात्र होइन, भोलिको लागि मात्र होइन, सधैँको लागि खारेज गरौँ भन्दै म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रकाशजी।
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
तपाईँ पनि
ल सबैले नाची नाची भए पनि हामीलाई
भूमि पीडित हो?
हजुर, हामी
तपाईँ
कुरा राखिदिनु भएको धन्यवाद।
पनि पीडित हौँ। पीडित
अब चाहिँ मलाई पनि कुर्नु चाहिएन।
अनि तपाईँहरूले यो विरोध गरेर सरकारले सुन्नु ल?
हाम्रो अर्को प्रभावी साथी हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा पोख्नुहुन्छ,
आफ्नो विचार त राख्नु पर्यो नि त। अन्याय कहिलेसम्म,
हजुर।
उहाँ पनि ठुलो टिकामा हुनुहुन्छ, उहाँ
न्याय त पाउनु पर्यो नि त। एकतर्फा न्याय त हुँदैन नि त।
खोला करिडोरहरू तपाईँहरूले पनि मिचेर बसेको हुन्छ।
विष्णु हुनुहुन्छ,
होइन, आफ्नो नीति हो,
हजुर।
तीर्थ बहादुर लामिछाने।
आफ्नो नीति हो।
उहाँले अहिले आफ्नो
खोला बढ्न हुँदैन भन्ने चाहिँ हो तपाईँहरू?
हो, रोक्नु पर्यो।
हाम्रो सबैको एकमुष्ट कुरा म अनुरोध गरेँ।
ठुलो किन चाहियो? अहिले कति टाइम छ, अहिले कति बनेको छ, त्यसैमा रोकौँ न।
ए हजुर,
विकासको नाउँमा घर भाँचिएर मान्छेलाई दुःख दिएर त्यो विकास होइन नि त।
ए हजुर। तर विकास हुनु त राम्रो कुरा हो नि त फेरि।
विकास हुनु कहाँ राम्रो, जहाँ आवास हुँदैन, जहाँ बसोबास हुँदैन, होइन?
हजुर हजुर हजुर
बसोबास हुने ठाउँमा त विकास भइसक्यो नि त, हो कि होइन?
हजुर हजुर हजुर। बनिसकेका आवास बिल्डिङहरू चाहिँ नभत्कियोस् भन्ने तपाईँहरूको माग हो?
हजुर हजुर। कि त बनाउनै नदिनु पर्थ्यो, कि त त्यो ठाउँ उनीहरूले खरिद बेच गर्न पहिले नै रोक्नु पर्थ्यो, हो कि होइन?
हजुर हजुर हजुर
अब सबै थोक भइसक्यो, कर पनि तिरिसकेको छ, सडक गइसकेको छ, बिजुली पानी ढल सबै बनाइसकेको छ। सरकारले बनाएको हो नि त, आफै त बनेको त होइन।
हजुर। हो हो
अनि अहिले आएर फेरि किन त्यहाँबाट सबैलाई यस्तो दुःख दिने गर्ने कानुन किन बनाउनु? कानुन त जनताको सुखको लागि हो नि त, दुःखको लागि त होइन।
हो हो हो।
त्यसैको लागि हामीले यहाँ चाहिँ आफ्नो विचार राख्नलाई सरकारसँग न्याय पाइन्छ कि फैसला त होइन, फैसला उनीहरूले गरिसके, उनीहरूले फैसला गरिसकेका छन् एकतर्फा।
हजुर। न्यायको माग, न्यायको लागि चाहिँ हस्
न्यायको माग गरेको हो, हामीलाई त्यो फैसला मन्जुर छैन है भन्न खोजेको।
हस्, धन्यवाद है हजुरलाई।
धन्यवाद तपाईँ।
स्वागत छ हजुरलाई खासकुरा .com।
धन्यवाद।
खास यो तपाईँहरूको आन्दोलन के का लागि हो, के गरिरहनु भएको छ तपाईँहरूले?
अब यो
हजुर, फैसला होइन न्याय देऊ भनेर तपाईँले लगाउनु भएको छ होइन? न्याय चाहिँ के को खोज्नु भएको तपाईँहरूले?
जुन सर्वोच्च अदालतबाट 2080 पुस 3 गते जुन फैसला भयो, त्यो गैर न्यायिक जुन मापदण्ड तोकियो त्यसको विरुद्धमा हो।
हजुर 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 हजुर। भनेपछि यो फैसलामा के लेखिएको छ?
त्यो फैसलामा पहिलेको जुन 65 सालमा जुन मापदण्ड तोकिएको थियो त्यसमा अतिरिक्त थप 20 मिटर चाहिँ सम्पत्ति तपाईँको चाहिँ नो कन्स्ट्रक्सन जोन भनेर डिफाइन गरेको छ।
हजुर
त्यो भनेको चाहिँ सम्पत्तिको भ्यालु जिरो भएको छैन, त्यसले गर्दा न किनबेच छ, न ब्याङ्कले लोन दिन्छ, न नयाँ बनाउन पाइन्छ।
हजुर
सम्पत्तिको भ्यालु अहिले हाम्रो जिरो छ।
हजुर
हाम्रो यसमा कुनै दोष छैन। हामीले आफ्नो कर तिर्ने ठाउँमा कर तिरेका छौँ। जुन नियम कानुन मान्नुपर्ने हो त्यो नियम कानुन मानेर चाहिँ हामीले अधिकार, सम्पत्तिको अधिकार हामीले युज गरेर चाहिँ हामीले सम्पत्ति जोडेका हौँ।
हजुर
त्यसमा हाम्रो गल्ती त केही छैन।
हजुर
हाम्रो गल्ती नभएको कुरामा अरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ किन पीडा दिने?
हजुर
हाम्रो जुन सम्पत्तिको अधिकार जुन छ हाम्रो धारा 25मा, संविधानको धारा 25मा, त्यो अधिकार खोइ त
हजुर। के सरकारले तपाईँहरूको माग सुन्छ त? खोइ थोरै मान्छे मात्रै देख्छु म त। तपाईँहरूको यहाँबाट 1 किलोमिटर अगाडि जानु भने चाहिँ त्यहाँ चाहिँ तपाईँको दसौँ हजार शिक्षकहरू सडकमा हुनुहुन्छ।
सरकार,
म उहाँहरूकै चाहिँ त्यो भिडियो क्याप्चर गरेर यता आउँदै गर्दा तपाईँहरूलाई मैले बाइचान्स भेटेँ, त्यही भएर चाहिँ म तपाईँहरूको यो बनाउँदैछु होइन।
यो सरकारलाई होइन हजुर, यो न्यायालयमा चाहिँ हामीले आफ्नो कुरा राख्न मात्रै आएको शान्तिपूर्वक रूपमा।
हजुर ए हजुर हजुर
आज हाम्रो पेशी छ, पेशीलाई मध्यनजर गरेर हामीलाई फैसला चाहिएको होइन, न्याय चाहिएको।
हजुर हजुर न्याय चाहिएको।
सरकार आफै पुनरावलोकनमा गएको छ, त्यही विषयमा आज तपाईँको चाहिँ हाम्रो पेशी छ सर्वोच्चमा।
हजुर
हामीलाई फैसला होइन, पहिले फैसला आयो, हामीलाई न्याय चाहिएको।
हजुर न्याय चाहिएको।
पैसा सधैँ न्यायपूर्ण हुँदैन, अब न्याय चाहिएको हो भनेर चाहिँ हामी आएको।
हजुर
अब यो त हामीले प्रतिनिधित्व मात्रै गराएको हौँ।
हजुर।
भोलि
तर यो विकास हुनु त राम्रो कुरा होला नि त होइन र? कि के हो?
विकास केलाई भन्ने, मापन के हो विकासको?
हजुर हजुर
जस्तो तपाईँलाई आज तपाईँले कुनै सम्पत्ति जोड्दै हुनुहुन्छ, आज लिनुभयो, तपाईँले कुनको आधारमा लिनुहुन्छ? अहिलेको हाल जुन मापदण्ड त्यसको आधारले लिनुहुन्छ।
हजुर
भोलि मापदण्ड चेन्ज भइदिन्छ तपाईँले लिएको ठाउँमा, के गर्नुहुन्छ?
हजुर। त्यो भन्ने चाहिँ त्यो जे बनिसक्यो त्यो यथावत हुनु पर्यो भन्ने खालको तपाईँको माग हो कि तपाईँहरूको खास यो अझै पनि?
हामीले गल्ती के गरेका छौँ?
हजुर
सरकारलाई ट्याक्स तिर्नु गल्ती हो?
त्यो त गल्ती त हुनै भएन, त्यो हुँदै होइन।
तपाईँ पनि एउटा नागरिक, जति पनि साथीहरू यहाँ हुनुहुन्छ सबै नागरिक हुनुहुन्छ।
हो पक्कै पक्कै अवश्य, हो अवश्य,
नागरिकले आफ्नो सम्पत्ति जोड्दाखेरि हाल जे भइरहेछ त्यसको आधारले लिने होला।
हो
हामीले पनि त्यही गरे हो। हामीले के गल्ती गरे हो? हामीले गल्ती गरे होइन। तपाईँ हामीले जहाँ सम्पत्ति जोड्छौँ त्यहाँ सम्पत्ति जोडेको भोलिको दिनमा 2 वर्ष पछाडि होइन यो मापदण्ड त अझै बढाउनु पर्छ।
हजुर
मापदण्ड कतिचोटि लाउने हो?
हजुर
एकचोटि लाउने होला नि त। 45मा एउटा, 65मा एउटा, फेरि 80मा एउटा।
हजुर। भनेपछि तपाईँले अब न्यायालयलाई खबरदारी भनेर गर्नु, खबरदारी सभा भन्नुभएको रहेछ।
हजुर,
खबरदारी भन्नाले अब तपाईँको खबरदारी चाहिँ के हो त?
हाम्रो खबरदारी भनेको हामीलाई न्याय चाहियो।
न्याय चाहियो। हस्, धन्यवाद सर, धन्यवाद। नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको शुभ नाम भनिदिनु न।
प्रतिमा साई हो।
प्रतिमा साई। तपाईँहरू यो फैसला होइन न्याय दे भनेर एउटा ब्यानरसहित तपाईँहरू सडकमा हुनुहुन्छ होइन, खास के को न्याय चाहिएको हजुरलाई?
हामीलाई अब यो खला मापदण्डको नाममा हाम्रो भूमि लुटिरहेछ नि त सरकारले।
हजुर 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 हजुर
हामीले त अतिक्रमण गरे होइन कहिले भन्छ होइन, हामीले अतिक्रमण गरेर बसिया छ भन्छ। हामीले अतिक्रमण गरे जस्तो हामीलाई चाहिँ लाग्दैन, किनभने हामीले त जति भनेछ त्यति छोडेर हामीले घर बनाएको छौँ होइन।
हजुर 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 हजुर
जस्तै उहाँहरूले सडक बनाएर हुन्छ कि फुलबारी बनाएर हुन्छ कि त्यसरी उहाँहरूले अतिक्रमण गरे हो कि।
हजुर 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 हजुर
अनि त्यही भएर हामीलाई चाहिँ हाम्रो पुस्तौँ पुस्ताको कमाइ सबै त्यसैमा परेकोले हामीलाई चाहिँ न्याय चाहियो।
हजुर ए हजुर
कर त उहाँहरूले उठाउनु भएको छ नि, त्यस्तै हो भनेदेखि उहाँहरूले कर लिन नहुने, निर्माण सम्पन्न दिन नहुने, त्यो चिज सबै लिएर पनि उहाँहरूले भनौँ न हामीलाई न्याय दिएको छैन।
हजुर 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 हजुर। भनेपछि तपाईँहरूको माग चाहिँ जे मापदण्ड अनुसार वा मापदण्डभन्दा बाहिर गएर निर्माण गरिएको वा जुनसुकै तरिकाले निर्माण गरिएको भए तापनि निर्माण सम्पन्न नदिनु पर्ने थियो, किन दियो भन्ने कुरा चाहिँ हो तपाईँहरूको।
हो हो, त्यही रह्यो।
ए हुन्छ, हामी तपाईँहरूलाई शुभकामना दिन्छौँ है त। हस्, thank you.